गोर्खा जनमुक्ति मोर्चा विमल समूहका खरसाङ विधानसभा समष्टिका उम्मेद्वार नर्बु जी लामा सोनादा जाँदा पार्टीका कार्यकर्ताहरू र समर्थकहरूले भव्य स्वागत जनाए। यस अवधिमा नर्बु जी लामा निकै हर्षित देखिएका थिए। आधा भाग चुनाव जितिसकेको साथै चुनाव लड्ने पूर्ण जोस रहेको उनले बताए। अब नयाँ भिजन लिएर काम गर्नुपर्ने विचार उनले प्रकट गरेका छन्।
त्यसरी नै हामी बिचमा हामी सोनादा पश्चिम समष्टि जया दिदीबाट है उहाँलाई खदा हामी अर्पण गर्दछौँ। साथमै हामी जोरदार तालीको साथ है सोनादा पश्चिम समष्टि उहाँलाई स्वागत गर्छौँ। र।
म हेर्नुहोस्, तपाईँहरूले कतिले मलाई प्रायःले चिन्नुहुन्छ, कतिले चिन्नु हुँदैन। मैले तपाईँलाई मेरो आफ्नो अलिकति परिचय दिनु अघि उहाँ अमृत भाइले दिइहाल्नुभयो है। र म 2007देखि नै अध्यक्ष महोदयलाई सहयोग गर्दै आएको हो है। हामी यहाँ भाइहरू कति 2017को त्यो भयानक आन्दोलनमा जेलमा पनि परेर हामी सँगै थियौँ। त्यसले गर्दा मेरो एउटा भाइहरूसँग एउटा छुट्टै आत्मीयता छ है। जेलको साथी र जेलको दुश्मनी चाहिँ एकदमै डरलाग्दो भन्दो रहेछ, तर मेरो जेलमा चाहिँ उहाँहरू चाहिँ एउटा साथी भएको छ र आज मेरो भाग्यले तपाईँहरू समक्ष आउनु पाएँ, यो अझै मेरो लागि ठुलो सौभाग्य हो है। र मेरोमा त्यो नसोच्नुहोस् कि मेरोमा अनुभव छैन, राजनीति चेतना छैन। मैले 5 वर्ष एउटा कन्भेनरको हिसाबमा तकदाह टिस्टा भ्यालीलाई चलाएको हो। त्यस पश्चात जब जिटिए अग्रिमेन्ट साइन भएर जिटिए भयो, त्यो पश्चात मैले अनकन्टेस्ट मेरो तकदाह टिस्टा भ्याली जहाँ चाहिँ 19,000 भोटर्स छ, त्यहाँबाट म अनकन्टेस्ट भएर आएको हो। अब यहाँ तपाईँहरूलाई ब्लकको जुन चाहिँ सुखिया जाँदा जुन कष्ट छ है, धेरै दुःख छ। अब गाडी भाडादेखि लिएर अब तपाईँ हामी पैसा हुने त जान्छौँ, तर गरिब दुखी एउटा सानो तारपोलिन लिनु जानुको लागि पनि तारपोलिनभन्दा ज्यादा पैसा तिरेर जानुपर्ने स्थिति हुन्छ है। र जुन तपाईँहरूको माग छ, जुन चाहिँ सोनादालाई एउटा छुट्टै ब्लक बाइफर्केट गर्ने भन्ने, यो हामीले पहिला पनि हामीले गरेका हौँ। धेरैवटा ब्लक्सहरूलाई बाइफर्केट गर्नु, जस्तो मङ्पू सोनादाहरू छ, र निश्चय नै यसलाई अगाडि पहल गर्ने। अब these are the things हामीले काम गर्नुपर्ने होइन। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, एमएलए अब जुन चाहिँ एउटा चुनाव छ, यो एउटा मैले हिजो पनि भने यो चुनौती हो, यो जातिको पनि एउटा ठुलो अस्तित्व लुकेको छ र हाम्रो पार्टी जाति मुद्दासँग चाहिँ यो एउटा इलेक्सन जोडेको छ। यसमा हामीले कुनै हालतमा पनि हामीले जित्नै पर्छ अनि मलाई विश्वास छ तपाईँहरूले जिताउनु पनि हुन्छ है। त्यसले गर्दा जुन एउटा भिजन राखेर हामी काम गरौँ। अघि बाटोको कुरा गर्नुभयो है, मलाई दुःख लाग्छ, तर एउटा बेसिक निड्स, एउटा प्रायोरिटी, बेसिक निड्समा चाहिँ के हो भन्दा बाटो, पानी, बिजुली, हस्पिटल अनि स्कुल। म आफू पनि एउटा शिक्षक, मेरो आफ्नै स्कुल छ, म आफ्नै स्कुल चलाउँछु र विशेष त्यो स्कुलमा म कमान र बस्तीको नानीहरूलाई नै पढाउने काम गर्छु। आइसिएससी स्कुल हो, कारण मेरो समष्टिमा म अहिले उहाँले भन्नु मैले धेरै डेभलपमेन्टहरू गरेँ। त्यहाँनिर मैले इन्जिनियरिङ कलेज 40 करोडको ल्याएँ एनएसपीसँग हो। अहिले त्यहाँ बिएड कलेज मेरै टाइममा भएको र बाटो, पानी, बिजुली सबैलाई मैले धेरै काम गरेँ, किनभने मेरो एउटा सबैसँग रिलेसनसिप, हेर्नुहोस् राजनीतिमा एउटा सम्बन्ध सबैसँग राखेर नै चल्नुपर्छ है। सबैको आफ्नो आफ्नो आइडियोलोजी हुन्छ, सबैको आफ्नो आफ्नो पार्टीको एउटा सोच हुन्छ, तर पनि हामी चाहिँ एउटा अलिकति छुट्टै फरकिलो, एउटा फरकिलो विचार लिएर चाहिँ चल्नुपर्छ है। नयाँ सोच भनेर फेरि सानो तुच्छ विचार लिएर चाहिँ हिँड्नु हुँदैन। हामी चाहिँ फरकिलो विचार ल्याउँ होइन, एउटा चेन्जेस ल्याउँ, परिवर्तन ल्याउँ। अब युथहरू आउनुपर्छ, नयाँ जमातहरू आउनुपर्छ, एजुकेटेड मान्छेहरू आउनुपर्छ। किन भन्दाखेरि कसैले भनेको छ कि यदि एउटा समाज बिग्रिनु कसैको ठुलो हात छ भने चाहिँ त्यो चाहिँ एजुकेटेड मान्छेको हात छ भने, किन भन्दाखेरि एजुकेटेड मान्छेहरू कहिले पनि राजनीतिमा आउनु चाहँदैन र एजुकेटेड मान्छे राजनीतिमा आउनु चाहेन भने चाहिँ फेरि अहिले जो जस्तो साथीहरूले रुल गरिरहेको छ त्यस्तो व्यक्तिहरूले चाहिँ रुल गरेको हुन्छन् र हाम्रो समाज जाति सबलाई बिगारेर धोका दिएर लगेका हुन्छन्। त्यसले गर्दाखेरि सबै मान्छेहरू चाहिँ एउटा राम्रो प्रकारले सोच र फरकिलो विचार लिएर चाहिँ आएको हुनुपर्छ।